बर्दिया जिल्ला बाँसगढीका अनुराग थारू भाइले घरमै बसी बसी प्लेन बनाएका छन् र यसरी प्लेन उडाएका छन्। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, आकाशमा प्लेन उडिसकेको छ, निकै नै माथि पुग्दैछ प्लेन यति बेला देख्न सक्नुहुन्छ। भाइ अनुराग थारूले घरमै बसी बसी युट्यूब हेरी हेरी यो किसिमको प्लेन बनाइसके पछाडि यो किसिमको प्लेन उडिरहेको हेर्नको लागि यति बेला धेरैजना यहाँ आउनुभएको छ।
एकदमै चकित छौँ। त्यही त भने असम्भव भन्ने कुरा रहेनछ, त्यसलाई चाहिँ लगनशीलता चाहिने रहेछ र दृढ विश्वास, आफूमा आत्मविश्वास चाहिँ चाहिने रहेछ।
के 10मा अरू पनि प्लेन बनाएको थिएँ।
अरू पनि बनाउनु भयो त प्लेन हो?
हजुर। अनि त्यसपछि त्यो एक्सपिरियन्स थियो मसँग।
ए
अनि त्यसपछि गुगलमा गएर प्लेनको नाम चाहिँ गुनिया पिग भन्ने छ के, एउटा त्यो फ्लाइट टेस्ट भन्ने युट्यूब च्यानलले हालेको हुन्छ।
हजुर, ए हजुर।
यो प्लेनको नामै त्यही हो। अनि यो प्लेनको फोटो चाहिँ डाउनलोड गरेँ।
प्लेन उडाउनको लागि भाइले यसरी तलबाट कन्ट्रोल गर्नुभएको छ र उहाँले कन्ट्रोल गरे अनुसार नै प्लेन उडिरहेको छ। तपाईँले यहाँ कन्ट्रोल गर्नैपर्छ है, यो कतापट्टि लग्ने कतापट्टि मोड्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँ कन्ट्रोल नगरेसम्म हुँदैन।
हजुर। हजुर, हुँदैन।
यो नभएर पनि प्लेन उडाउन सकिन्छ, सम्भव छ?
छ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ?
आर्डुपाइलट भन्ने युज गर्नुपर्छ, त्यो एउटा चिप हुन्छ कम्प्युटरमा, त्यो कोडिङहरू गर्नुपर्छ।
अनुराग भाइले बनाएको प्लेन ल्यान्ड हुँदैछ, हेर्न सक्नुहुन्छ, ल्यान्ड भएको छ। ओहो ल, राम्रो धावन मार्ग हुने हो भने चाहिँ यो प्लेनको यस्तो चक्का यसरी छुटिँदैन, यो प्लेनबाट दुईटा चक्का यसरी छुटिएको छ। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यो प्लेन बनाउने सम्बन्धी के कुराहरू, कसरी यो प्लेन बनाउनु भयो र यो सफल रूपमा उहाँले उडाउनु पनि भएको छ भर्खरै मात्रै, यो सम्भव कसरी भयो, 11 कक्षामा पढ्दै गरेको यो भाइमा सोच यस्तो कसरी आयो, यो पनि सोध्नेछु। सबैभन्दा पहिला नमस्कार। नमस्कार भाइ, हजुरको नाम,
नमस्कार, मेरो नाम अनुराग थारू।
कति वर्षको हुनुभयो तपाईँ?
अहिले 17। हजुर।
17 वर्षको। यो प्लेन बनाउन कहिलेदेखि सुरु गर्नुभएको थियो हजुरले?
मैले 10 पास गरेर जब 3 महिनाको बिदा थियो त्यति बेला अब खाली टाइम थियो नि, त्यही भएर।
10 पास गरेर। ए अहिले कतिमा पढ्दै हुनुहुन्छ?
हजुर।
11मा।
अहिले हजुर 11 सकेर आएको।
कति जति लाग्यो यसलाई, खर्च कति लाग्यो र समय कति लाग्यो भाइ अनुराग?
यो बनाउन 6 दिनसम्म लाग्यो अनि खर्च चाहिँ 15,000 जति। हजुर।
15,000 जति लाग्यो। अब सुरुबाट जाउँ है, दर्शकहरूलाई पनि क्लियर तरिकाले बुझ्न सजिलो होस्।
हजुर।
भाइले घरमै बसेर युट्यूब हेरेर यो किसिमको प्लेन कसरी बनाउन सक्नुभयो भन्ने धेरैको प्रश्न पनि हुनसक्छ। त्यो एकदम बुझ्ने तरिकाले तपाईँले सुरुबाट कसरी बनाउनु भयो, स्टार्टिङबाट कसरी के के जोड्नुभयो त्यहाँबाट जाउँ र अन्तिमसम्म त्यसरी जाउँ न त है।
हजुर। हजुर।
सुरुबाट कहाँबाट के गर्नुभयो, के जोड्नुभयो,
सुरुमा त अब यो सबै यो विद्युतीय उपकरणहरू भनौँ अनलाइनदेखि मगाउन मिल्छ।
के के मगाउनु भयो सुरुमा, एक एक गरेर भन्नुहोस् है।
यो भने मोटर हो होइन, यो घुमेपछि अब यो भने पङ्खा हो।
यो मोटर, हजुर, ए हजुर,
अनि यसले गर्दा चाहिँ हावा फाल्छ, जसले गर्दा प्लेन अगाडितिर जान्छ होइन, पछाडि हावा फालेर।
ए एउटा यो मगाउनु भयो होइन, तपाईँले अनलाइनबाट यो मगाउनु भयो, त्यस पछाडि के के अरू के के मगाउनु भयो?
हजुर। हजुर, हजुर। त्यसपछि यो ब्याट्री भयो।
यो ब्याट्री, यो चाहिँ ब्याट्री हो।
हजुर।
ए यो चाहिँ उड्नको लागि हेल्प गर्छ र यो धावन मार्गमा गुड्नको लागि यसले हेल्प गर्नुभयो होइन।
हजुर। हजुर।
यसलाई
पछाडि हजुर, हावा पछाडि फालेर ढकेल्छ क्या यसलाई।
यसको काम चाहिँ त्यो भयो।
हजुर।
यसको काम चाहिँ के गर्नुहुन्छ यो ब्याट्रीको काम चाहिँ?
अब यो ब्याट्री त अब चार्ज दिनलाई पुरै भरे।
ए यो उड्नको लागि चाहिने इनर्जी यसबाट सप्लाई हुन्छ हो।
हजुर। हजुर, सबै भोल्टहरू सबै यसैबाट सप्लाई हुन्छ।
पहिला यो सामानहरू खोज्नुभयो, यतापट्टि क्यामेरा राख्नु भएको छ।
हजुर।
यो क्यामेराको बारेमा पनि हामी तपाईँहरूलाई एकैछिनपछि बताउनेछौँ। यसको अलिकति यो प्लेनमा धेरै भाइ बहिनीहरूले प्लेन बनाउनु भएको छ, तर यसमा भाइले बनाएको यो प्लेनमा एउटा कुरा छ, एउटा खास कुरा छ, त्यो एकछिन पछाडि म तपाईँहरूलाई बताउनेछु। भाइले आफै बताउनु हुनेछ, यो कुरा खुलाउनु हुनेछ। तर योभन्दा पहिला यो सामान किनिसके पछाडि के गर्नुभयो?
किनिसके पछाडि अब मलाई के 10मा अरू पनि प्लेन बनाएको थिएँ।
अरू पनि बनाउनु भयो त प्लेन हो?
हजुर। हजुर। अनि त्यसपछि त्यो एक्सपिरियन्स थियो मसँग।
ए
अनि त्यसपछि गुगलमा गएर यसको त्यो डाउनलोड गरेँ।
हजुर,
एउटा छुट्टै त्यो हुन्छ क्या यो फोटो, त्यस्तै फोटो।
के चाहिँ नक्सा, यो स्ट्रक्चर डाउनलोड गर्नुभयो?
हजुर, प्लेनको। हजुर। हजुर।
स्ट्रक्चर यो जस्तो यस्तो स्ट्रक्चरको बनाउने भनेर डाउनलोड गर्नुभएको, के चाहिँ फोटो डाउनलोड गर्नुभयो?
हजुर। हजुर। यो चाहिँ यो प्लेनको नाम चाहिँ गुनिया पिग भन्ने छ के, एउटा त्यो फ्लाइट टेस्ट भन्ने युट्यूब च्यानलले हालेको हुन्छ।
ए हजुर,
यो प्लेनको नामै त्यही हो। अनि यो प्लेनको फोटो चाहिँ डाउनलोड गरेँ। अनि डाउनलोड गरेर एउटा पेपरमा प्रिन्ट गरेँ। अनि पेपरमा प्रिन्ट गरिसकेपछि त्यसको सबै त्यो नापेर कस्तो छ भनेर त्यही अनुसार बनाएको।
यो तपाईँले जुन स्ट्रक्चर बनाउनु भयो, यतापट्टि यो पङ्खा छ, यो आकाशमा उड्नको लागि यो प्लेनलाई हेल्प गर्नुभयो, यो ब्याट्री भयो, यो प्लेनको जुन यो भाग बडी, यो चाहिँ केले बनाउनु भयो तपाईँले?
हजुर। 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 यो थर्माकोल स्टाइरोफोम पनि भन्छ।
यतापट्टि यो कस्तो यो सामानहरू जस्तो
हजुर।
टिभीहरू यो होइन राख्नको लागि, प्याक गर्नको लागि पहिला अटोमेटिक पहिले प्याक गरेर हुन्छ नयाँहरूमा, यस्तो टाइपको हो यो।
हजुर, त्यो राख्नलाई। हजुर, त्यो फर्म। हजुर। हजुर। त्यो फर्म हो।
ए
यो खास भने माछा त्यो हुन्छ नि, माछा राख्ने फर्म हुन्छ नि, त्यसैदेखि बनाएको।
हजुर, सामान किन्नुभयो, त्यस पछाडि यो सबै कुराहरू सेट गर्नुभयो, अनि कसरी बनाउन सुरुवात गर्नुभयो? सामान त तपाईँसँग आइसक्यो, मगाउनु भयो, त्यस पछाडि बनाउन चाहिँ कसरी सुरुवात गर्नुभयो?
हजुर।
पहिला सुरुमा के बनाउनु भयो?
युट्युब। सुरुमा यो बडी पुरै।
बडी बनाउनु भयो।
हजुर।
ए, त्यस पछाडि?
त्यस पछाडि यो सबै विद्युतीय उपकरणहरू हालेँ, यसमा जडान गरेँ।
अब धेरैलाई लाग्न सक्छ यो अगाडिपट्टिको क्यामेराको कुरा, यसमा चाहिँ दाइ मैले अलिकति नयाँ कुरा राखेको छु।
हजुर। हजुर।
धेरै मेरा साथीहरूले प्लेन बनाउनु भएको छ, तर त्योभन्दा यो अलिकति फरक छ भन्नुभएको थियो।
हजुर।
के चाहिँ छ यसको यो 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 क्यामेराको विशेषता?
यो अनि आकाशमा उडेपछि यसले सबै दृश्यहरू कैद गर्न सक्छ।
ए, यो प्लेन जता जान्छ आकाशमा, त्यो आकाशबाट देखिएको दृश्यहरू यसले क्याप्चर गर्छ।
अनि हजुर। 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 अनि
अनि त्यो स्टोरेज हुन्छ कि हुँदैन, पछि हेर्न मिल्छ कि मिल्दैन?
हाम्रो आरामले हेर्न मिल्छ, भिआरबाट हेर्न मिल्छ, अनि त्यसलाई रेकर्ड पनि गर्न मिल्छ।
अघि हामीले उडाएको त्यो जुन माथि आकाशमाबाट देखिएको दृश्यहरू त्यो क्याप्चर गर्नुभएको छ भिआरमा?
हजुर। छैन अहिले त।
त्यो छैन, तर मिल्छ त्यो।
मिल्छ मिल्छ।
यो देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो चाहिँ भिआर हो है। भाइले आकाशमा प्लेन उडाउनु भयो भने यहाँ हामी जमिनमा तल बसेर आकाशमाथि बाट देखिने जति पनि दृश्यहरू हुन्छन् यो चाहिँ यसले कैद गर्छ र यसबाट हेर्न मिल्छ, यसलाई स्टोरेज पनि गर्न मिल्छ भन्नुभयो होइन?
हजुर। हजुर। हजुर।
निकै खुसी लाग्यो भाइ, तपाईँले यो किसिमको काम गर्नुभयो। 11 कक्षामा पढ्दै गरेको भाइले यो किसिमको काम गरिरहेको छ भने सोच्नुहोस्, यो भाइलाई ट्रेनिङ दिने हो भने, यही अनुसारको सिप दिने हो भने, यही अनुसारको शिक्षा दिने हो भने भाइले के चाहिँ गर्न सक्ला अनुमान लगाउन सक्नुहुन्छ तपाईँले। एउटा युट्यूब हेरेको भरमा यो किसिमको प्लेन बनाउन सकेको छ भाइले भनेपछि यस्ता भाइहरूलाई सरकारले, सम्बन्धित पक्षले जानेर बुझेर उहाँहरूको भाइहरूको ट्यालेन्टलाई ठाउँसम्म लगेर उहाँहरूलाई राम्रोसँग सिप सिकाएर, ज्ञान सिकाएर त्यो किसिमको उहाँहरूलाई गर्न सक्ने हो भनेर उहाँहरूलाई युटिलाइज गर्ने हो भने सरकारले पक्कै पनि हामीले प्लेन नेपालमै बनाउन सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। यतापट्टि देख्न सक्नुहुन्छ अनुरागको बुवा हुनुहुन्छ। दाइ नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम धनीराम थारू।
तपाईँको छोराले त बडो गजब गरिदिनु भयो है।
हजुर हजुर, खुसी लाग्यो सर यो क्रियाकलाप देखेर।
छोराले बुवा म प्लेन बनाउँछु भनेर सुरुमा भन्दाखेरि तपाईँको कानमा छोराले भनेको कुरा सुन्दाखेरि विश्वास गर्नुभएको, के बोलेको तिमीले प्लेन बनाउँछौ, के बोलेको, त्यस्तो पनि बोल्ने हो भन्नुभयो कि के भन्नुभयो त्यति बेला?
हजुर, त्यति बेला
रियाक्सन कस्तो थियो?
मलाई अचम्म लाग्यो सर, ए छोरो यो फोकटको खर्च किन बनाउने भन्ने कुरा पनि गरेको हो सर त्यति बेला। अब अहिले यस्तो अचम्मको बनाएर उडाइदिएपछि अचम्म लाग्यो सर।
अहिले के के भन्नुहुन्छ तपाईँको आफन्तहरूले, छिमेकीहरूले छोराको गरेको काम हेर्दै गर्दाखेरि?
अब छिमेकीहरू आफन्तहरूले हजुर एकदमै खुसी हुनुहुन्छ। अब खास त अब हाम्रो खेत यहाँ नजिकै छ, प्रायः जसो अब सुरुमा 6वटा प्लेन उडायो सर।
ए
त्यो प्लेनहरू चाहिँ आफ्नै खेतबारीमा गएर त्यहीँ उडाउने, त्यहीँ फुटाल्ने, 6वटा प्लेन त्यहीँ ड्यामेज हो। यो चाहिँ मलाई लाग्छ 7औँ प्लेन हुनुपर्छ। अहिले चाहिँ यो सक्सेस भयो सर।
भने पछाडि यो टेक्निकल कुरामा भाइ तपाईँको छोरा एकदम अगाडि हुनुहुन्छ।
अनि हजुर
घरमा चाहिँ के के गर्नुहुन्छ? घरमा उहाँले बानी व्यवहार अलिकति बताउनुहोस् न, कस्तो छ उहाँको?
उहाँको ठिकै छ सर, राम्रो छ। अब सबै कुरा अनुशासनमा छ, पढाइ लेखाइ राम्रो छ, भनेको मान्छ, ठिकै छ।
है, तपाईँको सन्तानहरू कति हुनुहुन्छ?
एकजना मात्रै छोरा।
एकजना छोरा।
हजुर।
एकजना छोरा, यस्तो पनि एकदमै तपाईँले हिरा जस्तो पाउनु भएको रहेछ। ठिक छ, म कार्यक्रमको अन्तिममा छु। थुप्रैले यो भिडियो हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अनुराग थारू भाइले यो किसिमको काम गर्नुभएको छ, घरमै बसेर यो प्लेन बनाउनु भएको छ। यो भिडियोलाई धेरै नेपालीहरूमा पुर्याइदिनु होला ताकि अनुरागलाई पनि एउटा हौसला मिलोस् र आगामी दिनहरूमा अझ योभन्दा बढी राम्रो तरिकाले, परिष्कृत तरिकाले उहाँले प्लेन जस्तै अरू चिजहरू बनाउन सक्ने एउटा हौसला मिलोस् भन्नको लागि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला।